दर्शकबिन, यति बेला रातिको करिब 8 बज्न लागेको छ र यो जुन चाहिँ धोबी खोला कोरिडोरमा अहिले जुन चाहिँ फोहोर यहाँ डोजरले फोहोर उठाएर टिफरमा हालिँदैछ र यहाँको बाटो एकदमै ब्लक भएको छ। यहाँको जुन चाहिँ बाटो एकदम ब्लक भएको छ र यहाँ अस्तव्यस्त अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ डोजरले फोहोर उठाएर टिफरमा हाल्ने क्रम जारी छ र यहाँ केही गर्ने भएर यहाँको बाटो चाहिँ एकदम अस्तव्यस्त छ, तपाईँ देख्न सक्नुहुन्छ। बाटो एकदम ब्लक छ उहीँदेखि। तर यहाँ फोहोर विगत धेरै दिनदेखि थुप्रिएको फोहोर एकदम अस्तव्यस्त अवस्थामा छ र यहाँ निकै नै यहाँको स्थानीयले भनेअनुसार बाहिरबाट राति राति टिफरमा फोहोर ल्याएर यहाँ राख्ने फ्याल्ने गरिन्थ्यो भन्ने कुरो पनि जानकारी आएको छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ करिब अहिले रातिको 8 बज्न लाग्यो र यहाँ यसरी डोजरले फोहोरलाई टिफरमा हालेर अन्यन्त्र कतै बन्चरे डाँडा, सिसडोल अथवा कतै अन्त लगिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। र एकदमै बाटो पनि अस्तव्यस्त छ, पानी परेको मौसम छ, हिलो छ बाटोभरि। र यहाँ जुन चाहिँ आवत जावत गर्ने सवारी साधनहरूलाई पनि निकै नै गाह्रो छ, तपाईँ देख्न सक्नुहुन्छ।
अहिले यो फोहोर उठाउनको लागि बाटो ब्लक गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मान्छेको, गाडीको, मोटरसाइकलको आवत जावत बन्द गरिएको छ। अहिले यो फोहोरलाई जुन चाहिँ टिफरमा लोड गरेर लगिँदैछ, त्यस कारणले यहाँ गाडीको सवारी साधनको आवत जावत बन्द गरिएको छ।